सिडिओ साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब इलाममा जुन 18 गतेको चाहिँ वर्षातपछि जुन विपत्ति आएको छ, अब धेरै दिन पनि भइसक्यो।
हजुर
अहिले चाहिँ हामी फिल्डमा पुग्दाखेरि पनि त्यहाँको नागरिकहरूले चाहिँ अब केही राहत पनि पाइराख्नु भएको देखिन्छ होइन। अब उहाँहरूको उद्धार पनि भयो, कतिको उपचार पनि भइरहेको छ। अब यो पुनर्स्थापनाको धेरै कुरा उठिराखेको छ, अहिले तपाईँहरू कसरी काम गरिराख्नु भएको छ?
हजुर, अब हामी र पालिका सँगसँगै नै काम गर्नुपर्ने हुन्छ होइन। मैले त ब्रिजको काम गर्ने हो। पालिकाबाट आएका यो क्षतिपूर्तिको जुन चाहिँ तथ्याङ्कहरू छ त्यो चाहिँ विपद प्राधिकरणमा पठाउने र उहाँहरूले चाहिँ अहिले तुरन्त यो अस्थायी आवासको चाहिँ काम गर्ने भनेर अस्तिको दिन सबै पालिकाको चाहिँ IT अफिसरहरूलाई तालिम दिइसक्नु भएको छ डाटा इन्ट्रीको लागि। र मलाई अहिले भर्खरै प्राप्त जानकारी अनुसार सूर्योदय सन्दकपुरले चाहिँ केही इन्ट्री पनि गरिसक्नु भएको छ, अरू पालिकाहरूले गर्दै हुनुहुन्छ। र हामीसँग भएको अहिलेसम्मको डाटा अनुसार पूर्ण क्षति घरधुरी 332 र आंशिक क्षति 828 भन्ने छ। र अब यो अस्थायी आवासको कुरा गर्दा चाहिँ उहाँहरूले जम्मा 50,000 पाउनुहुन्छ। त्यसमा पहिलो किस्ता चाहिँ 25,000 पाउनुहुन्छ। त्यसमा चाहिँ के के गर्नुपर्छ भन्ने एउटा कार्यविधिमै तोकेको छ। त्यो हामीले एउटा भिडियो विपद प्राधिकरणको हाम्रो फेसबुक पेजबाट सेयर पनि गरेका छौँ, त्यो पालिकाहरूलाई पनि जानकारी गराएका छौँ र कार्यविधि पनि उहाँहरूलाई दिएका छौँ। त्यो सबै प्रक्रिया पुर्याएर उहाँहरूले चाहिँ सफ्टवेयरमै अनलाइन इन्ट्री डाटा इन्ट्री गरेपछि हामीले पनि देख्न सक्छौँ त्यसलाई। र त्यो जिल्ला विपद व्यवस्थापन समितिबाट पछि अनुमोदन गर्ने गरेर हामी फरवर्ड गर्छौँ त्यसलाई। त्यसपछि केन्द्रबाट चाहिँ हाम्रो खातामा पैसा आउँछ र हामीले अहिले पहिलो किस्ताको लागि सबै घरधुरीलाई जति एप्रुभ हुन्छ माथि प्राधिकरणबाट उहाँहरूलाई 25,000 दिन्छौँ। यो सँगसँगै हिजो चाहिँ प्राधिकरणबाट आएको जानकारी अनुसार एउटा तत्कालै पालिकाले एड्रेस गर्नुपर्ने सडक खुलाउने, केही मर्मत गर्ने कामहरू लगायतका पब्लिकलाई प्रत्यक्ष अत्यावश्यक सेवा सुचारू गर्नको लागि उहाँहरूसँग यदि बजेट अभाव छ भन्ने चाहिँ अस्ति 25 गतेको मिटिङमा माननीय मन्त्रीज्यू नै उपस्थित हुनुभएको मिटिङमा चाहिँ कुरा उठेपछि मैले जानकारी पाएअनुसार पालिकाहरूलाई 3टा क्याटेगोरी गरेर अति प्रभावित, मध्यम प्रभावित र प्रभावित भनेर चाहिँ छुटाएर 60 लाख, 50 लाख र 40 लाख आउने भन्ने कुरा छ। अब यो डिटेल आइसकेको छैन, उहाँहरू चाहिँ आज यसलाई वर्कआउट गरेर भोलिसम्म यहाँ पठाउँछौँ भन्ने कुरा भएको छ।
अहिले जुन बाढी पहिरोबाट प्रभावित भएका परिवारहरू चाहिँ अब आफन्तकोमा या चाहिँ सार्वजनिक स्थानहरूमा बसिराख्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ अब उहाँहरूलाई अहिले सबैभन्दा ठुलो चिन्ता चाहिँ उहाँहरूलाई भोलि के गर्ने के खाने भन्दा पनि टाउको लुकाउने चाहिँ ओत कहिले बन्छ, कसरी हुन्छ भन्ने चिन्ता चाहिँ ठुलो देखियो होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ कहिलेबाट काम सुरु हुन्छ भन्ने छ यहाँको चाहिँ।
अब यो केही ठाउँमा त सुरु नै भइसकेको छ। म हिजो गजरमुखे पुगेँ, त्यहाँ अब लगभग बाँसको चाहिँ उहाँहरूले एउटा स्ट्रक्चर बनाइसक्नु भएको थियो र त्यहाँ चाहिँ एउटा युनिसेफ हो कि कुन संस्थाले एउटा परिवारलाई 3 मण्डल जस्ता पाता पनि दिनुभएको रहेछ। अब उहाँहरूले त्यो गरिराख्नु भएको छ। अब कतिपय ठाउँमा पालिका आफैले पनि सुरु गरिदिनु भएको छ, पैसा पछि आउँदै गर्छ, काम अहिले थाल्दै गर्दाखेरि राम्रो हुन्थ्यो होइन। अब यो चाहिँ उहाँहरूको डाटा इन्ट्री नभइकन माथिबाट पैसा निकास आउँदैन। मेरो रिक्वेस्ट चाहिँ के हो भने पालिकाले त्यहाँ स्थानीय अब पब्लिकले पनि सहयोग गरेर हाम्रो जिल्लामा बाँसको अभाव छैन, कम्तीमा उहाँहरूले चाहिँ एउटा छाप्रो तिरपाल प्रायले पाइसक्नु भएको छ। अहिले चाहिँ त्यति गर्नुभयो र उहाँहरूसँगै भएको सापट्टि अथवा बाँकीमा पनि ल्यायो भने 25,000 चाहिँ उहाँहरूले तत्कालै पाइहाल्नुहुन्छ र उहाँहरूको काम कम्प्लिट कति पर्सेन्ट काम कम्प्लिट भएको पालिकाले पठाएपछि फेरि 25,000 पाइहाल्नुहुन्छ होइन। यो अस्थायी आवासलाई समस्या छैन। अब मैले चाहिँ अझ जटिल चाहिँ निजी आवास जुन चाहिँ उहाँहरूको पहिला जस्तो थियो त्यो बनाउने बेलामा चाहिँ देख्छु कि, किनभने कार्यविधिले के भन्छ भने एकदमै निम्नवर्गीय होइन, उहाँहरूको चाहिँ अन्त जग्गा छैन, अन्त घर छैन भने मात्रै त्यो बनाउनलाई माथिबाट सरकारले चाहिँ पैसा पठाउनुहुन्छ। र त्यो कार्यविधि चाहिँ अब हामीलाई मैले जानकारी पाएअनुसार प्राधिकरणले चाहिँ तिहार लगत्तै छठपछि चाहिँ उहाँहरू फिजिकल्ली नै यहाँ आएर सबै पालिकाको इन्जिनियर साहबहरूलाई अब मलाई सायद मैले नै भनौँला विपद फोकल पर्सनलाई पनि राखेर एउटा तालिम दिनुहुन्छ उहाँहरूले। अब कतिपयको चाहिँ अलिक बस्न नमिल्ने भनेर आएको छ नि यो आंशिक क्षति भनेको, त्यो पनि अब रिपेयर गरेर बस्न सकिने छ कि अथवा बस्नै मिल्दैन त्यो पनि पुनर्निर्माणमा जानुपर्ने हो कि, त्यो कुरा चाहिँ के के आधारबाट गर्ने भनेर प्राविधिकहरूलाई उहाँहरूले फिजिकल्ली सिकाएपछि चाहिँ अनि पुनर्निर्माणको काम चाहिँ अघि बढ्छ।
अहिले पनि हामी फिल्डमा पुग्दाखेरि चाहिँ कतिपयले तपाईँले भने जस्तो बाँसको चाहिँ बाँस र टिनको प्रयोग गरेर अस्थायी आवासहरू निर्माण गरिएको छ।
हजुर।
पहिले चाहिँ पहिरो लडेर जुन ठाउँमा घर चाहिँ उहाँहरूको बगायो, अब कतिको चाहिँ परिवारै गुमाउनु भएको छ, त्यस्तो ठाउँमा चाहिँ त्यहीँनिर बनाउने सम्भावना पनि देखिँदैन होइन।
हजुर
कतिपयको चाहिँ जग्गा छ, अर्को ठाउँमा उहाँहरू बस्न सक्ने देखिन्छ भनेपछि कतिपय चाहिँ अब जग्गै छैन, बनाउने ठाउँै छैन, जम्मा भएको चारानी जग्गामा घर बनाएर बसेको छ, सबै चाहिँ बगाएको छ, कसैको अब अलिअलि क्षति भएको छ, फेरि त्यहाँ घर निर्माण गरेर बस्न सक्ने अवस्था छैन।
हजुर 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 हजुर
त्यति खालका प्रभावितहरूले पनि हामीसँग चाहिँ जिज्ञासा पनि राखिराख्नु भएको थियो होइन, कहाँ जाने के गर्ने होला भन्ने किसिमको हताश उहाँहरूमा छ।
हजुर हजुर।
के भन्नुहुन्छ यसमा?
अब अहिले चाहिँ उहाँहरूको सम्पर्क बिन्दु भनेकै वडा अध्यक्ष हो होइन। वडा अध्यक्षसँग प्रत्यक्ष सम्पर्कमा उहाँहरू बस्ने र पालिका मार्फत ती फोकल पर्सनहरू उहाँहरूको घर घरमै आउनुहुन्छ। उहाँहरूको जग्गै छैन, जति छ त्यो जग्गा बगाएर गएको छ भने उहाँलाई चाहिँ जग्गा किन्न पनि नेपाल सरकारले पैसा दिन्छ। तर मैले भनिहालेँ उहाँको अन्त जग्गा छैन होइन, अन्त घर छैन भने जग्गा किन्नलाई पनि पैसा दिन्छ र जहाँ चाहिँ पहिरो गएको छ त्यो चाहिँ अब सरकारको नाममा आउँछ, उहाँको जग्गा चाहिँ सरकारको नाममा आउने भयो, जुन चाहिँ उहाँहरूले गरी खानै नमिल्ने ठाउँमा छ।
हजुर
र उहाँहरूलाई घर बनाउने जग्गा चाहिँ 3 लाख रुपियाँ चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। अनि त्यसपछि घर बनाउने प्रक्रियामा चाहिँ अब सङ्घ, प्रदेश र पालिकाको चाहिँ सहकार्यमा बन्ने हो। र मैले प्राप्त गरेको जानकारी अनुसार अब यो पालिको घर चाहिँ प्रदेश सरकारले हामी आफै बनाइदिन्छौँ पनि भन्नुभएको छ। त्यो निर्णय चाहिँ आइसकेको छैन हामीलाई होइन।
हजुर
अब मैले पनि माथिबाट चाहिँ यसरी क्याबिनेट डिसिजन भयो भन्ने कुरा आएको छ। अब त्योभन्दा पनि अहिले हामीलाई तत्काल भनेको चाहिँ अस्थायी आवासकै समस्या हो।
हजुर हजुर
कम्तीमा अस्थायी आवास बनिहाल्यो भने अब तपाईँले भने जस्तै कति दिन छिमेकीले राख्ने त भन्ने पनि समस्या छ। आफ्नो घरमा बस्नु र अर्काको शरणमा बस्नु धेरै फरक हुन्छ। यसमा चाहिँ जति छिटो पालिकाले काम गर्नुहुन्छ, पालिकाको कर्मचारीले काम गर्नुहुन्छ, त्यति छिटो उहाँहरूको अस्थायी आवास बन्छ।
हजुर। जस्तो अब अहिले चाहिँ जिल्लाभरको सबै तथ्याङ्कहरू आइसकेको अवस्था देखिँदैन होइन, सबै पालिकाहरूको आइसकेको छैन, यो क्षतिको विवरणहरू आइसकेको छैन।
हजुर
अन्य अब कृषि, सडक, तपाईँको सिँचाइ लगायतका विभिन्न पार्टमा पनि जुन क्षति पुगिराखेको छ, जुन चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय या क्षेत्रहरू पर्छन्, अब त्यो चाहिँ के छ यहाँहरूको सूचनामा चाहिँ अब कहिलेसम्म आउने चाहिँ छ?
हजुर हजुर। अब हामीले चाहिँ यसो मैले चाहिँ प्रत्येक पालिकामै पुगिसकेँ म होइन, जहाँ जहाँ चुलाचुली बाहेक अरू सबै पालिकामा पुगेर प्रत्यक्ष प्रमुखज्यूहरूसँगै कुरा गरेको छु।
हजुर
उहाँहरूले जति छिटो पठाउनु भयो त्यति नै छिटो, किनभने हामीलाई 3 महिनाको मात्रै समय छ। त्यो लिमिटेसन समयभित्र चाहिँ हामीले जति चाहिँ हाम्रो क्षतिको माथि गएर माग गर्न सक्यौँ त्यति नै चाँडो बजेट सुनिश्चितता हुने हो होइन।
हजुर
त्यसको लागि पनि हामी लागिरहेका छौँ। अब लगभग लगभग सडकको आइसकेको छ। अब कृषि पशुको पनि मैले कार्यालयहरूलाई पनि भनिरहेको छु। अब पालिका र उहाँहरू समन्वय गरेर, अनि जस्तै खानेपानीको चाहिँ एउटा सङ्घीय खानेपानी छ, एउटा चाहिँ प्रदेशको पनि खानेपानी छ। अब सडकको पनि सङ्घीय सडकको चाहिँ सडक डिभिजन कार्यालय छ, अर्को फेरि पूर्वाधार कार्यालय छ। उहाँहरू सबैलाई लगाएको छु। मैले चाहिँ तिहारमा पनि लामो बिदा नबस्ने, भोलि मेरो कार्यालय प्रमुखको बैठक छ, मैले हिजै पनि भनिसकेको छु केही साथीलाई। उहाँहरू चाहिँ अब छठै मनाउने कर्मचारी हो भने बिदा बस्ने, नत्र 9 गतेबाट चाहिँ त्यो पछिको 2 दिन बिदा नबसेर चाँडोभन्दा चाँडो चाहिँ यो क्षतिको विवरण चाहिँ डिटेल यहाँ हामीलाई बुझाइसकेपछि हामी तुरन्त विपद व्यवस्थापन समितिको बैठक चाहिँ यही 10-11 गते बसेर माथि चाहिँ पठाउने यो योजना मेरो छ।
हजुर
अब अघि नै मैले भनिहालेँ, यो चाहिँ अब सम्बन्धित पालिकादेखि लिएर सम्बन्धित विषयगत कार्यालयबाट पनि आउनु पर्यो।
हजुर। अब जिल्लाभर चाहिँ थुप्रै सडकहरू क्षतविक्षत भएका छन् होइन। अब त्यसमा पनि आम चासोको विषय भनेको चाहिँ मेची राजमार्ग र त्यसका दुईवटा वैकल्पिक मार्गहरू छन्।
हजुर हजुर हजुर
अब यो चाहिँ अब अहिले पनि अब यता के अरे सिमलगोलाईबाट तिलकेनी निस्कने बाटो सञ्चालन भइरहेछ, त्यो पनि पानी पऱ्यो भने अलिकति जोखिम र ठाउँ ठाउँमा हिजोसम्म हेर्दाखेरि केही चाहिँ अब अलिकति अप्ठ्यारो पनि हुन थालिसकेको छ।
हजुर।
अब यो बेलासे फास्ट्र्याकको पनि तर्फ पनि अलिकति स्थानीयले चाहिँ चिन्ता चासो पनि व्यक्त गरिराख्नु भएको छ। यो तिनैवटा र मेची राजमार्ग पनि त्यहाँ मर्मत पनि भइराखेको छ। यो तिनैवटा सडक चाहिँ कसरी के भइराखेको छ र अब के हुन्छ यो पनि भनिदिनुहोस् न।
अब यो चाहिँ अलिक प्राविधिक विषय पर्यो होइन, तर म पनि निरन्तर अनुगमनमै छु। अब बेलासे पुल मात्र पुग्न भ्याएको छैन, नत्र म राजदुवाली र यो सिमलगोलाईको चाहिँ एकदमै निरन्तर अनुगमनमा छु। अब राजदुवालीको कुरा गर्दा अहिले चाहिँ तल्लो दुईटा खण्ड चाहिँ अलि स्टेबल भएको, पानी कम चुहिरहेको होइन, नदबिने क्रम चाहिँ रोकिएको देखिएको छ। र प्राविधिक साथीहरूसँग कुरा गर्दा उहाँहरूले चाहिँ सकेसम्म हामी तिहारको बिचतिर चाहिँ यसलाई खुलाउन सक्छौँ कि, तर फुल टाइम खुलाउन सक्दैनौँ, केही समय खुलाउने केही समय चाहिँ काम गर्ने, टाइम लिमिट राखेर चाहिँ काम गर्ने भन्ने छ। र तपाईँले भने जस्तै अब पोहोरको समस्याले गर्दा दुईटा वैकल्पिक बाटो भनेर हामीले जुन जुन बाटोमा चाहिँ बेली ब्रिज राखेका थियौँ, अब दुर्भाग्यवश अब त्यो दुईटा बेली ब्रिज पनि पानीले लगेको अवस्था छ। र मलाई सडक डिभिजन कार्यालयको हाकिम साहबले भनेअनुसार उहाँले दुइटैको लागि माथि लेखेर पठाइसक्नु भएको छ। अब बेलासेको पुलको कुरा गर्दाखेरि त्यो पुल चाहिँ अलिकति भाँसिएको अवस्थामा छ होइन, यस्तो ट्रायङ्गल भएको छ। र मैले पटक पटक सूचना पनि जारी गरेको छु, पब्लिकहरूलाई आह्वान पनि गरेको छु, कम्तीमा त्यो पुलबाट अहिले गाडी नगुडाइदिनुहोस्। यदि त्यो अझ बढी दबियो अथवा त्यो पुल चाहिँ चुडियो भने अब फेरि नयाँ पुल बाहेक अर्को विकल्प छैन त्यसको। अब अहिले प्राविधिकले आएर हेरेर गए अनुसार उहाँहरूले चाहिँ त्यो पिलरलाई चाहिँ केही स्टेबल गर्न सक्यो, केही स्ट्रेन्थेन गर्न सक्यो। अब उहाँहरूको भाषा हामीलाई बोल्न आउँदैन, उहाँहरूले चाहिँ केही टेक्नोलोजी लाएर त्यसलाई चाहिँ उचाल्न सक्यो भने त्यो पुल पुनः प्रयोगमा आउन सक्ने भन्नेको छ। अब यहाँ पब्लिकको चाहिँ के कुरा छ भने सिमल गोलाइ जस्तै यता पनि हिमपाइप हालिदिनु पर्यो भन्ने छ। अब सिमल गोलाइको चाहिँ त्यो एउटा सानो खोलालाई त हामीले 3-4 दिन लाग्यो होइन हिमपाइप राखेर, त्यो चाहिँ 3-4वटा खोला मिलेर बनेको छ माई खोला। र त्यो एकदम ठुलो हेर्दाखेरि पानी फैलिएर सानो देखे पनि त्यो गहिरो पनि छ। अहिलेको अवस्थामा अब हाइड्रोहरू धेरै बन्द भएर हाइड्रोमा पानी युज नगर्दा सबै पानी खोलामा भएको कारणले उहाँहरूले चाहिँ अहिले हिम पाइप चाहिँ फिजिबल छैन भन्नुभएको छ मलाई। अब यसमा हामी निरन्तर पूर्वाधार सचिवज्यूसँग केन्द्रको सङ्घीय मन्त्रालयको चाहिँ म सम्पर्कमै छु।
हजुर।
अब उहाँहरू चाहिँ हामी के गर्न सक्छौँ हेर्छौँ भनिराख्नु भएको छ। अब म चाहिँ यहाँ तपाईँकै यो मिडियाबाट चाहिँ सबै पब्लिकलाई धैर्य धारण अहिलेसम्म गर्नुभएको छ। बिस्तारै हामीले विकल्प खोज्नै पर्छ राजदुवालीको भन्ने सबैको निष्कर्ष हो होइन। यो तर अहिले चाहिँ जुन विज्ञ आएर हेर्नु भएको छ उहाँले चाहिँ होइन यो स्टेबल बनाउँछु म, यसको तरिका छ भन्ने पोहोर पनि उहाँले हेरेर गएको, तर बजेट निकासा नभएको कारणले त्यो प्रविधि प्रयोग गर्न नसकेको भन्ने मलाई सूचना प्राप्त भएको हुँदा हामी आशावादी हौँ। अब अर्को वर्ष फेरि हामी इलामी जनता सबैले यो दुःख फेरि बेहोर्नु पर्दैन भन्ने चाहिँ आशावादी हौँ।
हस्, यहाँलाई व्यस्तताको बावजुद पनि समय दिनुभएको छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।